के अरे अगाडि यसरी सार न यसरी
सुट्टा तान्दै म सुटुटुटु फुट्दै आएँ म भुटुटुटु, मेरा केटाहरू भुटुटुटु, लाग्छ कोलाई कुटु कोलाई कुटु या सुट्टा तान्दै म सुटुटुटु फुट्दै आएँ म भुटुटुटु, मेरो केटाहरू भुटुटुटु, लाग्छ कोलाई कुटु कोलाई कुटु या जसको दारू।
Hello everyone, welcome back to my new vlog. So आज चाहिँ म कहाँ छु भन्दाखेरि सेरे दोस्तसँग चाहिँ म चाहिँ आज भक्तपुरको स्केटिङ पार्कमा छु।
स्केटिङ।
अन्त म चाहिँ आज स्केटिङ खेल्दैछु। म चाहिँ आज भर्खर रेडी सुरु हो नि त। कस्तो देखाएको छ पुरा हेलमेट यतातिर, पुरा हेलमेट, त्यसपछि यहाँ सेफ्टी लगाएर अनि म चाहिँ खेल्नै आएको छैन, पुरै
ल गुडा गुडा अगाडि गुडा न छिटो सुई सुई उड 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 जाऊ न जाऊ बिस्तारै यसो गर्दै।
कुट्नै सक्दैन यार।
यो मान्छे चाहिँ आज यार सिक्दैन जस्तो लागिरहेछ मलाई यार। अलिक यसो गर, म यहाँ सिकाउँदैछु, यस्तो गर।
यस्तो यहाँ
ल ल जाऊ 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 गुडा यसो अलिअलि यसो अगाडि अगाडि लु गुडा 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 उठ न उठ, उठेर हिँड त्यसरी सुई सुई। यो पार ल्याउँदैछ है। उठेर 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 खुट्टा चाल न अरूले जस्तो। ऊ त भाइले, भाइको हेर त, उयो भाइले जस्तो
ओ यार कस्तो डर लाग्यो मलाई सुर्खेत भएर।
खेल। उतो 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 भाइहरूको जस्तो खुट्टा चाल्ने।
फाइनली साथीहरू तपाईँहरू आउनु होला स्केटिङ खेल्न भक्तपुर।
यस्तो गर न, यस्तो गर न, यस्तो गर, छिटो न लु खोइ। ल अडिन त आइसक्यो त। यस्तो गर, यस्तो गर, यहाँ रेलिङमा पक्र त, यस्तो गर,
होइन म आउँदै भिडियो भइरहेछ नि।
यस्तो गर न, यस्तो अलिक यस्तो घोप्रो घोप्रो गर न यसरी, म जस्तो यस्तो यस्तो गर, यस्तो छिटो आउनु। साला मिलन दोस्तले त यार आज सिक्दिनै जस्तो लाग्यो, तर एकैछिनमा त कहाँ सिक्नु होइन। ल गाइस, मिलन दोस्तले चाहिँ अलिअलि सिकिसकिरहेको छ होइन। काठमाडौँबाट भक्तपुरमा, यहाँनिर काठमाडौँबाट भक्तपुरमा स्केटिङ खेल्न आएको। ओइ गुडा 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 सिकिसक्यो यार अलिअलि। गुड्दै आउनु, गुड्दै आऊ। गर्मी चाहिँ ओभर छ होइन। स्केटिङ हाउस चाहिँ यस्तो ठुलो छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। भाइहरू यस्तो बल बल खेल्ने भइसक्यो। ओइ नखेली गर्मी हुन्छ त यार, यस्तो नखेली गर्मी हुन्छ गाइस। खेलो भन्दा झन् मरिने रहेछ यार। कस्तो देखेको छ हौ मिलानीको आइफोनमा मलाई कस्तो देखेको छ त। ओए आऊ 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 छिटो आऊ छिटो।
कस्तो लडेको यार,
कस्तो लागिरहेको छ त तिमीलाई अनि?
बाबा लागिरहेछ यार मलाई। अनि हाम्रो फिल्मको प्रचार प्रसार नि भन्दैन, यहाँ के लेखेको छ पढेर यसो भन्नु त।
तर सिक्छौ के जनै हो कि के हो?
जनै हराएको मान्छे असोज 6 गते कति छ?
ए जनै हराएको मान्छे
ए भदौ 6 गते।
खै। भदौ 6 गते रिलिज हुने होइन
यसको यो स्पोन्सरबाट मैले पाएको कि हाम्रो रविन्द्र नेपाल दाइले दिनुभयो हो।
यो चाहिँ
यो फिल्म नि चल्दैछ, हेर्नु होला। सो यहाँ देखाइदियो एउटा राम्रोसँग एकपल्ट।
देखिसक।
अनि यही टी सर्ट लगाएर आज म आएको छु कि प्रचार प्रसार गर्नको लागि, अनि साथीसँग खेल्नको लागि।
तर
गर्मी पनि ओभर छ, स्केटिङ खेल्न नि मजा आइरहेछ।
गर्मी हेर न, गर्मी यार नखेली मलाई त यस्तो पसिना आइसक्यो होइन।
गर्मी त खतरा छ, टिनको छ नि त। कस्तो मलाई तर स्केटिङ राइडर देखायो होला होइन।
खतरा देखिरहेको छैन
आज बेलुका भ्लग आउँछ है साथीभाइहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला है। धेरै दिनपछि भ्लग हाल्दैछु म चाहिँ, अझै अझै रमाइलो गरी खेलेर जाने हो।
बबल मल।
साथीले भिडियो गरिदिरहेको छ।
ल सिकौँ ल अब मिलाने, ओ मिलाने, गर्मी भइसक्यो भने गाइस। तोपेर उता जाऊ, उता स्पिड, उता जाऊ न, स्पिड स्पिड, कुद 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 कुद।
के छेउ जान्छु ल।
के अरे अगाडि यसरी सार न, यसरी यसरी सार न। ल आऊ सिक्नु लु, म पछि पछि आऊ।
ल बढाइ
छिटो आऊ मिलाने। अभि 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 हिँड न यसरी, खुट्टा फ्यान बाहिर हिँड न, चुचो बनाएर। खेलेको यसो गर न, यहाँ आऊ त, यसो गर न, यस्तो गर न। तिमी पनि उड न, तिमी पनि उड। जाऊ जाऊ तिमी। अनि मेमोरी फुल त हुँदैन नि। जसको खेल्न सिक्दैछ। ए खुट्टा चाल्दै हिँड न। यो भाइ सिकाइदेऊ त, यसरी चाल्नु भनेर त्यो दाइले सिकाइदेऊ त। आमा तिमी झन् प्रोफेसनल खेल्दो रहेछौ। तर त्यो मान्छेले अलिअलि गर्दै सिकिसक्यो। गुडा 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 गुडा।
आमा भाइ कस्तो स्पिड कुदेको, हामी त आउँदैन त, सक्दैन त।
ल दर भिडियो भइसक्यो।
खेल्दैछ मिलन दोस्तले चाहिँ होइन, केटीले छिटै सिक्ने रहेछ।
लास्टै थाक्यो साथीभाइहरू, एकदम लास्टै थाक्यो। सो देख्न सक्नुहुन्छ मान्छेहरू कति छ उता अगाडितिर।
अहिले
यो चाहिँ के हो, यो खोपा स्केट हाउस रे। सो भाइ बहिनीहरू छ आज धेरै है, अहिले दिउँसो हेरी मान्छे धेरै हुन्छ अरे, हामी चाहिँ बिहानखेरि छिर्यौँ।
के हो
सानो बाबु पनि यहाँ स्केटिङ खेल्नुहुँदैछ उतातिर, सानो नानी बाबुहरू। अनि हाम्रो सेरै थाकेर बसिरहेको छ, आफूलाई त कालो बुट परेछ, लडेको लडेकै दुइटै हात मर्केर भोलिदेखि कामै गर्न नसकिने यस्तो भइसक्यो साथीभाइहरू।
बच्चा बच्चाहरूले स्केटिङ। म त गर्मीले खेलेँ कि
यहाँको प्रो भाइ
टाइम सक्यो।
अब निस्किने हो। सो साथीभाइहरू अहिले हामी स्केटिङ खेलेर पनि निस्किसक्यौँ, हाम्रो टाइम आउट भएर। अनि सो भाइहरू खेल्दैछ, देख्न सक्नुहुन्छ सबजना खेल्दैछ तिरै।
ए गर्नु तर बाइक किन्नु पैसै छैन अब त।
अनि हाम्रो सेरे दोस्त हामी चाहिँ टक्कसँगले कुल्फी खाँदै बसेको छ, टक्कसँगले हामी चाहिँ कुल्फी खाँदै बसेको छ अहिले। अब हाम्रो चाहिँ सेरे दोस्तको रुम जानु पर्ने हुन्छ साथीभाइहरू, आज बेलुका भ्लग आउँछ ल। भाइहरू खेल्दैछ यता।
तर बाइक किन्ने पैसा
सो हामी चाहिँ स्केटिङ खेलेर पनि सेरे दोस्तको कम्पनीमा आइसक्यो है। यो के अरे आरएमसीको कम्पनी होइन,
क्वालिटी आरएमसी, क्वालिटी आरएमसी।
आरएमसी के अरे क्वालिटी आरएमसी, यो उनीहरूको अब कम्पनीमा आइसक्यो। सो यहाँ चाहिँ टिफर टिफर छ, अनि उसले चाहिँ अब यो चक्कालाई ग्रिज गर्नको लागि लाँदैछ ग्यारेजमा। अनि उसँगै म पनि टिफरभित्र बसिसकेको छु। यी टिफरै भन्छन् यसलाई, सुत्न नि मिल्छ यी पुरा यहाँ यी सबै।
यो सुत्न पनि मिल्छ। यहाँ एमडब्लु भन्छ, एमडब्लु
ल स्टार्ट हानिदेऊ ल ल। घाम चाहिँ ओभरै छ है भक्तपुरमा। टक्क उसले स्टार्ट हान्नु, अब एकछिन होमअप हुन्छ होइन, हावा भर्नु पऱ्यो होइन, त्यही त एकछिन होमअप हुन्छ।
हावा भन्नुभयो। साइज बाइकको त हावा भन्नु पर्ने होइन।
पर्दैन बाइक स्टार्ट हान्नु, एकै पालमा हो, गाडीको मात्र हो। दामी छ यहाँको चाहिँ ऐनाको पाप्रा उडेछ, यहाँको छैन, दामी देखेछ।
यहाँ म बसेको चाहिँ यहीँ।
ऊ एउटा गाडी काममा हिँडिसक्यो, राम राम धुलो यार।
यो त कम्ती अग्लो हुन्छ, 5-6 तले घरसम्म भ्याउँछ। माल हाल्ने हो क्या यो बुमको।
ए माल हाल्ने हो यो, कहाँ जान्छ अब यो? हाम्रो सेर ड्राइभर भइसक्यो केटाहरू, हामी चाहिँ अब छैन, ड्राइभर भइसक्यो।
ड्राइभर त के ड्राइभर, रोडमा कुदाउनु थालेपछि ड्राइभर भन्छ। लाइसेन्स बनाउनु गाइज 3 चोटि फेल भइसक्यो।
रोडमा दिएन, 3 चोटि फेल भइसक्यो ऊ लाइसेन्समा, ऊ र ऊ पनि, उको उसको भाइ पनि। यता चाहिँ बाइक पार्किङ भयो, अनि यतातिर अरू टिफर पनि रहेछ, यतातिर जान्छु ल लेखेको। कस्तो देखायो त हामी दुई भाइले टिफरमा। म पनि काम गर्न आइसकेँ खलासीमा साथीभाइहरू त्यसो।
म ड्राइभर ऊ खलासी।
ऊ ड्राइभर, साथी ड्राइभर, म खलासी।
भुम भुम। तपाईँले यस्तो गाडी चलाएको छ, यो त फेरि ठुलो छ नि होइन,
कस्तो ठुलो छ यत्रो गियर यसो कति कति हुन्छ गियर?
6सम्म हुन्छ।
आर लेखेको के हो?
यो आर लेखेको ब्याग, यता 1, यता 2, यता 3, यता 4, यता 5, यता 6।
ए हल्लाउँदाखेरि चाहिँ, हल्लाउँदाखेरि कसरी एकमा हाल्ने गरेर माया यहाँ
एकमा अगाडि, यता 2, यता 3।
थाहा पाइन्छ है, लक लाग्छ है मुनि। भनेपछि हाम्रो साथीले पनि अब हेर्दा हेर्दै टिफरहरू हाँक्न थाल्यो बिस्तारै बिस्तारै।
अलिअलि कुदाउन आउँछ, खासै आउँदैन।
त्यही अलिअलि। उसको भ्लग चाहिँ अब एसएम भ्लग छ है, सबैजनाले सब्सक्राइब गरिदिनु होला, त्यसपछि मलाई पनि सपोर्ट गर्नु होला।
पुरोमा चाहिँ युट्युबमा काम गर्ने भनेर अहिलेदेखि हामीले सोचेको होइन, तर हामीले सोचेको पुरै भएको छैन। अब त्यही हो, हामी भनेको अब के अरे मिडियम क्लास फ्यामिलीको मान्छे होइन, त्यही भएर गाह्रो छ। अब आर्थिक अवस्था पनि कमजोर छ, अब कमाउनु हिँड्नुपर्छ यसरी होइन, गाह्रो छ जिन्दगी।
सपोर्टै मिल्दैन फेरि यार। हामी पहिला गाउँमा यत्तिकै डुलेर सँगै बस्थ्यौँ कि। अब म चाहिँ यामामा बाइकको सोरुममा काम गर्न आएँ, अनि ऊ चाहिँ फेरि यो यसमा आयो क्या, यो आरएमएमसीमा। म अलिकति अगाडि आएँ, ऊ अलिकति पछि आयो, 2-3 महिनापछि सँगै सँगै काम गरेको अब 1 वर्ष भइसक्यो है। सो यता चाहिँ रडहरू, डन्डीहरू, मार्बलहरूदेखि लिएर यो के के बनाएको सब बन्द रहेछ होइन यहाँ,
यो पिड्कास बनाउनु
सब यहीँ बन्द रहेछ। यो ठुलो कम्पनी हो क्या, यसको ब्याकग्राउन्ड पनि तपाईँहरूलाई म अहिले देखाउँछु। कम्पनीको नाम चाहिँ उहाँ लेखेको छ, ऊ आरएमसी भनेर लेखेको, यही हो नाम।
क्वालिटी आरएमसी।
उहाँ मेन गेटमा पनि छ बाहिरबाट। ल पुरै घाम छ यहाँ, यस्तो कस्तो घाम छ त यार, पुरै घामै घाम।
भ्लगर बन्ने सपना पनि
भ्लगर बिस्तारै बिस्तारै हुन्छ, अब हामी कन्टिन्यू कन्टिन्यू खानुपर्छ बिस्तारै बिस्तारै। अहिले कामले गर्दा अलिक भएको छ कि अब बिस्तारै थाल्नुपर्छ, कामलाई पनि फोकस गर्दै गर्नुपर्छ। यो बवाल छ, हाँक्न मिल्दैन, हाँक न बिस्तारै। अब ल रेडी भयो है ल कुदाउनको लागि। यहाँबाट ब्याग हेर्ने हो, टक्क प्याक हुँदैछ गाडी। हाम्रो साथीले चाहिँ नछिकन है नछिकन। ओ ब्याकग्राउन्ड चाहिँ यस्तो छ पुरै कम्पनी। फेरि मेरो आइफोन 6 भए पनि फेरि खतरा हान्ने नि फेरि क्यामेरा त। ग्यारेज चाहिँ उहाँ पर अरे, त्यहाँनिर लानुपर्ने रे यो गाडीलाई। स्केटिङ पनि खेलियो तर लड्यो, हातै मर्क्यो एउटा। अब आएर यहाँ कामसाम हानिदिएछ साथीसँग, यसो साथीको ठाउँमा पनि।
फेरि खटेर गाडीहरू चाहिँ गियरै खस्छ
कि गियर हुँदैन कि हो, घच्याक घच्याक हानेर बस्छ कस्तो।
पछाडि ठाउँ खाली छ
पछाडि अलिकति छ, अलिकति छ, त्यो बस्छ त। ल स्टियरिङ ड्राइभर म माइलो के अरे गाडी के चलाउँदै, म माइलो मोटर चलाउँदै आउन आउन एकान्त के भयो गीतै बिर्सेँ मैले।
ड्राइभर
पेन्सन ए पैसा सैसा मिल्ला मेरो पारा, डलर सलर झिक्दा मेरो पारा, जहिले हुन्छु चिलमा। म चाहिँ आज धेरै दिनपछि भ्लगमा आउँदैछु यार, झन् एक महिना भइसक्यो भ्लग नबनाएको नि, कहिले काहीँ हालो, त्यही भएर नि ग्रो नभए होला। सबैजना सपोर्ट गरिदिनु होला है। अब सबैको सपोर्ट मिल्यो भने अलिकति हामी पनि अगाडि बढ्न पाइन्छ नि त, सबैजनाले मिलेर सपोर्ट गरिदिनु होला। के हो स्वर पनि ए ए हुन्छ त यार। ड्राइभर म माइलो स्ट्रिङ घुमाउँदै। यो ग्यारेज हावाहरू हाल्ने कम्प्रेसर नि हुन्छ हो, टायर सायर फेर्ने ओर्ने। आहा आहा है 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 अँ यत्तिको चाहिँ हुने भएर यत्तिको हाँको भने चाहिँ केटाहरूले गर्छ। आमामा धुलो त के आएको यार। भयो अब।
अब यहाँ रोक्ने त मिसको गाडी यहाँ रहेछ, के गर्नु हौ?
बाइकहरूको त यो यार यत्रो यत्रो हुन्छ हाम्रो बाइक स्कुटरको।
कोही बनेकै त छैन होला नि, अब स्टार्टै भएन।
यो त मान्छेको ढ्याप्प बस्न मिल्ने खालको हुन्छ यार। इन्जिन पनि, यो इन्जिनको यो हेर्नु न, यो पुरै रोटाभेटर के के यो के के चक्काहरू, यो पुरै फलाम डन्डाहरू पनि कत्रो कत्रो यार।
कोही पनि छैन यहाँ। खै बोलाउनु न, त्यो टाक्का मलाई हाल्नु।
यत्रो यत्रो सामानहरू छ कि कत्रो कत्रो यहाँ सब सामानहरू यत्रो कत्रो कत्रो। यहाँ त झन् मान्छे छिर्ने भुवाङै हुँदो रहेछ त्यो चक्काको उसमा त घुम्ने त के भन्छ गर्ने यस्तोमा।
छिटो
योसँग घुम्छ यार।
नाके टिफर हो यो, उता अघि चलाएको एमडब्लु
सो साथीभाइहरू काठमाडौँमा चाहिँ एकदमै पऱ्यो घाम चाहिँ अहिलेसम्म 3-4 बज्न लागिसक्यो। घाम चाहिँ यस्तो टन्टलापुर लागेको छ नि, अझै पनि यस्तो घाम लागेको छ कि। अनि यतातिर काम पनि धमाधम भइरहेछ। यहाँ चाहिँ सबै यो माल घोल्ने रहेछ क्या यहाँ। त्यताबाट गिटी, अनि त्यो पडाको त दुईवटा ठुल्ठुलो पम्पबाट सिमेन्ट पास हुँदो रहेछ। अनि यहाँबाट बालुवा पास हुँदो रहेछ, बालुवा र गिटी जेसिबीले टक्कसँगले यसरी गरेर यसरी यहाँबाट घोलेर अनि त्यो के अरे ठुलो नाम टिएम होइन, अनि टिएममा हालेर अनि घर घरमा त्यो कहाँ कहाँ ठुल्ठुलो बनेको घरमा पास हुँदो रहेछ क्या।
यामा पाइपमा माल हाल्ने।
यहाँबाट चाहिँ टिएम चाहिँ कहाँ छ भन्नु त नि, त्यो जुम गरेर यो ट्याङ्क हो नि, हो यसले घोल्दै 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 बाटोमा घोल्दै घोल्दै बोकेर पुर्याउँदो रहेछ क्या। यसरी रहेछ सिस्टम। जस हाम्रो साथीहरूको कम्पनी ठुलै छ। त्यो चाहिँ सिमेन्टीको पम्प यो दुइटा, अनि योबाट बालुवा र गिटी यहाँबाट जेसिबीले पास हुन्छ। अनि यो मुनि फिता कुद्दैछ, यहाँ फिताबाट पास हुँदो रहेछ, सिधा जाँदो रहेछ क्या सिधा। अनि यहाँ चाहिँ हाम्रो साथीहरूको नुहाउने ठाउँ रे यो। उसले चाहिँ भर्खर उसको टिफरको पुरै चक्का खोलेर ग्रिज गरिसक्यो अगाडिको चक्का दुइटै। त्यसपछि अनि अहिले चाहिँ हात खुट्टा धोइरहेछ। अब म पनि रुमतिर जानु पर्यो हुन्छ साथीभाइहरू अब एकछिनपछि। फाइनल्ली हाम्रो सेरे सरको सबै काम पनि सक्यो हाम्रो। अनि त्यसपछि के हो यार यहाँ, तर सुहाउँछ मलाई यहाँ हेर न कस्तो सुहाउँछ है। टक्क मुर्कुटा यहाँ यो यहाँ चाहिँ के कत्रो कत्रो अग्लो मकै छ क्या।
मकै त्यहाँ हेर न मकैलाई।
मकैलाई पनि कस्तो सेफ्टी लगाएको छ यहाँ न, यो सुगाले खान्छ भनेर होला पुरा मकैलाई पनि यहाँ घ पनि कपडा लगाइदिएको छ क्या, टोकरी सोकरी काटेर यस्तो। अनि यहाँ तर्साउने बनाइदिएको रहेछ। अनि हाम्रो उता ऊ गर्मी भएर हाम्रो बोस उता ऊ लुगा सुगा खोलेर हिँडिरहेको छन्। सबै मकै बारी नै मकै बारी छ यतातिर पुरै पुरै मकै बारी यार, यो कम्पनीभित्र नै मकै बारी।
अस्ति हामीले होइन
अनि यो कसले खान्छ पछि यो मकै?
यो कम्पनीकै केटाहरूले रोपेको हो क्या,
त्यहाँदेखि खाइहाल्छ नि कम्पनी केटाहरूले।
कम्पनीकै मान्छे।
ए हाम्रोतिर यस्तो घाँस पनि छ यार, पुरै गाउँमा बस्छ त यहाँ त भक्तपुर।
अस्ति यहीँ हो हाम्रो फाइट परेको।
ए यही बाटो हो, यतै यतै केटाहरूको भ्लगमा अस्ति फाइट परेको थियो यहाँ, लडेबुढी हान्ने थियो। अनि यो गाँजा हो यो?
यो सबै मैले खेती गरेको, सबै मैले खेती गरेको।
हँ ए तिमीले गरेको यो गाँजा खेती छिटै करोडपति बन्छ त सबै भाले।
उता पनि छ,
आमा उति त धेरै छ यार
आफै उम्रेको। यता काठमाडौँतिर गाँजा कति उम्रिन्छ है भाइ?
हो। तर यो गाँजा जस्तो घाँस चाहिँ नि फेरि रियल गाँजा भनेर फेरि पुलिसले भ्लगमा हेरेर आयो भने त फेरि तितेपाती यस्तो झार हो के हो यहाँ कहाँ यस्तो ठाउँ गाँजा भए पो पक्रिनु आएर यही भल ठाउँ आएर यही ठाउँमा देखाइदिन्छु।
मिलानेलाई पक्रिने हो। अस्ति मैले धान यहीँ
अनि गाँजा हो कि होइन कसरी पक्रिन्छ? त्यो गाँजा कसो पत्ता भएको ठाउँ पो त।
धान रोपेको त्यही।
नभए त यहाँ हेर्नु गाँजा जस्तो,
धान मैले रोपेको त्यहीँ हो, गाँसै हो त्यो।
गाँजा कस्तो झार छ कि यहाँ पनि छ।
केटाहरू माडी माडी खान्छ।
हाम्रो सेरले यहाँ धान पनि रोपेछ। अब गाउँघरमा जस्तै यति धान रोपेछ, यो सब कम्पनीको एरिया क्या, यति यो लाइन देखेको छ सब। के छ भाइ? अनि यस्तो पनि बन्द छ है यो नालीको लागि हाल्छ नि यो काठमाडौँमा ढल नालीको लागि। यस्तोहरू यहाँ सब बन्द छ। यस्तो त्यो मार्बल सब अल राउन्ड। अब हामी बसेको उतातिर हो। अब चाहिँ म पनि रुमतिर लाग्नुपर्ने हुन्छ साथीभाइहरू। एकछिनपछि सेरेससँग यस्तो घुम्दै घुम्दै पर सक्छु म, अनि त्यहाँबाट सिधा जाने।
ऊ मर्ने त त्यहाँ छ त। खोइ।